आवर्सको राइडपछि हामी घुम्दै बस्दै रमाइलो गर्दै 3 घन्टामा धाप ड्याम आइपुग्दो रहेछ है। फर्चुनेटली आज हाम्रो गोर्खाली राइडर ब्रदर, अघि मैले भने जस्तो उहाँसँग पनि भेट भयो मेरो होइन। Hello hello guys, welcome back to my channel Sunil RJ Vlog. आज म काठमाडौँदेखि नजिकै रहेको अर्को रमणीय स्थल धाप ड्याम तपाईँलाई घुमाउन लाँदैछु होइन। धाप ड्याम एउटा कृत्रिम ड्याम हो जुन हिउँद महिनामा पनि बागमतीमा सफा पानी बग्नको लागि बनाइएको एउटा ड्याम हो होइन। काठमाडौँ धेरै टाढा त छैन, त्यहाँ आज तपाईँहरूलाई म घुमाउन लाँदैछु। होपफुली आजको भिडियो पनि तपाईँहरूलाई मन पराउनुहुन्छ। कस्तो छ के कस्तो छ प्लिज कमेन्ट गरिदिनु होला। अहिले ठ्याक्क हामी चाहिँ सुन्दरी जलको बजार छिर्ने ठाउँमा होइन। यहाँबाट चाहिँ धाप ड्याम 22 किलोमिटर भनेको छ। चाबेल चौकबाट यो सुन्दरी जलसम्म आउनलाई चाहिँ करिब 9 किलोमिटर लाग्दो रहेछ होइन। बाटो एकदम राम्रो छ। यहाँबाट बजारबाट तपाईँले राइट लिनु होला। आज यहाँ देखाइरहेको छ धाप ड्याम 22 होइन। यहाँबाट अगाडि गएर फर्दर केही म देखाउने छु। सो अहिले चाहिँ हामी करिब सुन्दरी जलको अघिको स्पटबाट 1 किलोमिटर माथि आएपछि मेलम्ची वाटर ट्रिटमेन्ट आउँदो रहेछ। यहाँबाट हामीले दाङ काठमाडौँवासीले चाहिँ सफा पानी खाने मेलम्ची यहीँ रहेछ। यहाँबाट चाहिँ माथिको अलमोस्ट अब अफरोड सुरु हुन्छ अरे होइन। यहाँबाट करिब 1 घन्टा, 1देखि 1.5 घन्टा लाग्छ भनेको छ माथि जानलाई। अब हामी यहाँबाट अफरोड हुँदै फेरि माथितिर लाग्छौँ अनि एकछिन अगाडि गएपछि टी ब्रेक गर्नुपर्छ। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ आर्मी चेक पोइन्ट काटेर चाहिँ माथि आयौँ होइन, जङ्गलको बिचमा होइन। यहाँ चाहिँ यस्तो मजाको चिल वेदर छ। चेक पोइन्टमा चाहिँ के रहेछ भनेपछि चेक पोइन्टमा आउँदाखेरि एउटा बाइकको 150 रुपियाँ लिँदो रहेछ र एकजना मान्छेको 100 रुपियाँ। भनेपछि तपाईँ सिङ्गल आउनु भएको छ भने चाहिँ 150 प्लस 100 250 र दुईजना आउनु भएको छ भने 150 प्लस 200 200 भनेपछि 350 लाग्दो रहेछ। यस्तो आनन्द छ नि यो ठाउँमा, यस्तो आनन्द छ। म तपाईँहरू यहाँ अगाडि देखाउँछु होइन। यहाँ वाकिङ ट्रेल पनि छ क्या तल, मान्छेहरू हिँडेर शिवपुरी घुम्छन् भने चाहिँ यो बाटो पनि छ। प्योर वाटर तल खोला छ यहाँ मजाको है। त्यो धाप ड्याम गेस्ट हाउस रहेछ नि त यहाँ, त्यहाँ खाने हो। त्यहाँ खुल्ला हो हाम्रो यहाँ। ए हस्, होइन मिल्क टी गरिदिनु दिदी। दुईवटा चाहिँ चिनी कम हालेर स्ट्रङ चिया गरिदिनु, मिल्क टी, अनि अन्डा अम्लेट बनाइदिनु न। सो अहिले चाहिँ धाप ड्यामको उकालो लागिसकेपछि करिब 2 किलोमिटर जति माथि आइसकेपछि चाहिँ यहाँ एउटा सानो रिसोर्ट जस्तो या चिया खाने ठाउँ जस्तो पनि छ होइन। हामी एकछिन अड्डेको छौँ, चिया अम्लेट खान्छौँ हामी र यहाँको मजाको पारिलो घाम पनि लिन्छौँ र तपाईँहरूलाई अन the वेको बाटोको बारेमा सबै डिस्क्राइब पनि गर्नु पऱ्यो होइन। यहाँबाट चाहिँ करिब चाहिँ धाप ड्याम यहाँ देखाएको छ माथिमा चाहिँ होइन, 18 किलोमिटर देखाएको छ। सो यसपछि चाहिँ हामी अलिक नन स्टप हिसाबले अगाडि जान्छौँ, किन जहाँ बाटो पनि काट्नु पऱ्यो होइन। So guys enjoy the video.
कालिज कालिज है, कालिज देख्यो यार। यताबाट नगरकोट जाने रहेछ होइन, यताबाट नगर हामी लेफ्ट लाग्ने यसरी। धाप ड्याम कति छ त्यहाँ भन्नु त? 8 किलोमिटर हो। कस्तो मजाको भ्यू है। अब हामी करिब धाप ड्याम यहाँबाट 5 किलोमिटर जति बाँकी छ होइन। अफ रोड बाटो भए पनि बाटो एकदम रमाइलो छ, मजाले तपाईँ आफ्नो गाडी लिएर आउन सक्नुहुँदो रहेछ। हामीले चाहिँ बाटो कस्तो छ भनेर बाइकमा ट्राई गरेका थियौँ। बाटो चाहिँ रमाइलो छ अहिलेसम्म, अफ रोड छ बट एकदमै इन्ट्रेस्टिङ बाटो छ। सो यहाँबाट अगाडि 5 किलोमिटरको पछि धाप ड्याम आउँछ, त्यो धाप ड्यामको भ्यू तपाईँहरूमा फेरि देखाउनेछु। गोर्खाली राइडर ब्रदरसँग आज भेट भयो नि त मेरो यार।
Nice meeting you bro.
Nice meeting you.
सन्चै हुनुहुन्छ?
एकदम तपाईँको भिडियो पनि मैले हेरिराखेको हुन्छु है, तर कहिले कहिले भेट होला थियो कि ठ्याक्कै यस्तो भेट्ने लेखेर छ।
Thank you, thank you, thank you, thank you. चुरेको
एकदम आज चाहिँ म पनि हजुर होइन ड्यामसम्म आएको।
कता टाढै कि टाढै कि यहीँ? हजुर हजुर,
म पनि तपाईँ जस्तो फेमस छैन, भ्लगिङ चाहिँ गर्छु कि, अनि त्यही भएर यसो फ्री टाइममा चाहिँ यसो आज धाप ड्याम जाउँ भनेको ठ्याक्क भेट्ने लेखाएर रहेछ कि, खुसी लाग्यो यार।
हो र? नाइस नाइस नाइस, गर्नुपर्छ गर्नुपर्छ। हजुर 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 हजुर, भेट्ने लेखेको सेम here bro.
पुगेर आइसक्नु कहाँसम्म आएको?
होइन होइन, अब जाने यहाँ यसो केही रहन्छ बाटोमा, अनि हामी त खालि यत्तिकै यत्तिकै आइरहेको थियो, अनि भोक लाग्यो जस्तो लाग्यो सानो मान्छे, अनि चिया खाएर अब चाहिँ जान थालेको बल्ल।
ए अँ राइट, ए खाजा खान लाग्यो। ए यही बाटो है?
अँ यही बाटो 3 किलोमिटर रे, यता चाहिँ हाइवे जाँदो रहेछ, यहाँबाट 3 किलोमिटरमा चाहिँ छ रहेछ, केही पाउँदैन रहेछ।
ओके, माथि केही पनि पाउँदैन दिदी? एउटा पानी चाहिँ लिएर जाउँ हेर है। सो फाइनली आफ्टर 2 आवर्सको राइड पछि हामी चाहिँ हिले भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ होइन। यहाँबाट लेफ्ट गयो भने चाहिँ हाम्रो त्यो ड्याम जाँदो रहेछ होइन, र राइट गयो भने चाहिँ प्रकृति रिजोर्ट। र यहाँबाट चाहिँ हामी अब एकछिन पहिले ड्याम जान्छौँ। फर्चुनेटली आज हाम्रो गोर्खाली राइडर ब्रदर अघि मैले भने जस्तो उहाँसँग पनि भेट भयो मेरो होइन। र उहाँको भ्लग मैले धेरै हेरिरहेको थिएँ, आज यहाँदेखि जुरेको रहेछ। र मेरो भ्लगको नाम Sunil RJ vlog, RJ vlog
हजुर हजुर, Sunil RJ, okay okay okay, म चेकआउट गर्छु हजुरलाई, लाइक सेयर सब्सक्राइब अनि जति सपोर्ट गर्नुपर्छ गर्छु नि।
एकदम thank you so much. म हजुरसँग नम्बर पनि सेयर गर्छु एकछिनमा है।
Sure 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 sure, एकदम भेट्यो खुसी लाग्यो।
हस्, एकदम खुसी लाग्यो,
मेन भनेको एक्सप्लोर गर्नुपर्छ के, त्यही भएर हजुर, त्यही भएर पनि म सानो मान्छेलाई अफ रोडिङ बिस्तारै बिस्तारै लिएर आएको।
ठाउँ देखाउनु पऱ्यो नि त होइन।
ल है त, एकदम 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 सही हो सही हो।
एकदम म नम्बर लिन्छु। फाइनली 3 आवर्सको राइड पछि हामी घुम्दै बस्दै रमाइलो गर्दै 3 घन्टामा धाप ड्याम आइपुग्दो रहेछ है। चाबेलबाट करिब 28 किलोमिटरमा यो धाप ड्याम आउँछ। यहाँ मजाको बाटो पनि छ है, तपाईँले त्यो अफरोड भए पनि चिन्ता मान्नु पर्दैन। र यहाँ आइसकेपछि तपाईँले यो भ्यू हेर्दाखेरि मनै आनन्द आउँछ, पुरा यस्तो आनन्द आउँछ नि है। यति रमाइलो ठाउँ रहेछ जङ्गल बिचको। र यो धाप ड्याम बनाउनुको मुख्य उद्देश्य भनेको बर्खायामको पानी या सबै पानी यहाँ भएको पानीले जम्मा गरेर होइन, हिउँदको बेलामा बागमतीलाई सफाइ गर्ने भनेर यहाँबाट पानी छोडिँदो रहेछ। धाप ड्यामको लम्बाइ हेर्नु न, मजाको वहीँ परसम्म छ। र यो यहाँ आइसकेपछि तपाईँहरूले पनि फोहोरहरू नगरिदिनु होला है, फोहोर सफा राख्नुपर्छ, हाम्रो प्रकृतिलाई सफा राख्नु पऱ्यो, काठमाडौँ सफा राख्नु पऱ्यो होइन। यही भन्दै म यहाँको एकछिन ड्रोन सट राख्नु ट्राई गर्छु।
फाइनली हामी चाहिँ धाप ड्याम आएर पनि एकछिन बस्यौँ होइन। यहाँको चिसो हावा खायौँ, आनन्दले एकछिन पानी छुयो पनि होइन, एकछिन पानी रमायौँ हामी। सो एउटा कुरा चाहिँ के चाहिँ भन्न मन लाग्यो भने मलाई चाहिँ तपाईँहरू ड्याममा आइसकेपछि प्लिज पौडी चाहिँ नखेलिदिनु होला। एकदम डिप छ यो ड्याम होइन। मान्छेहरूले चाहिँ जान नजान थाहा नभएर जान्छ र यहाँ पौडी खेल्न पानीको नजिक जान मनाइ पनि लेखेको छ। त्यही भएर हामी धेरै अगाडि पनि गएनौँ होइन। सो आउनु होला, it's very peace place, quite आनन्द छ, रमाइलो छ। यहाँ आएर तपाईँ फ्यामिलीसँग आउन सक्नुहुन्छ र तर यहाँ आउँदाखेरि चाहिँ खानेकुराहरू चाहिँ पाउँदो रहन्छ, लिएर आएर खाएर जाँदा पनि हुन्छ। बट खाइसकेपछि त्यो सामान सबै तपाईँले प्याकिङ गरेर आफै लैदिनु होला, फोहोर नगरिदिनु होला। It's very clean होइन। फेरि पनि मैले रिपिट गरेँ, हामीले आफ्नो प्रकृतिलाई जोगाउनुपर्छ, राम्रो बनाउनुपर्छ। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। होपफुल्ली आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि मन परेको छ भने प्लिज लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र कुनै कमजोरी छ भने पनि कमेन्टमा टिपाइदिनु होला। Till then, stay safe, take care and bye.